यस्तो छ आज नयाँ बानेश्वर पुलभन्दा अलि यता भएको घटना। एउटा MT-15सँग ठोकेको गाडी, हस्पिटलकै गाडी। हस्पिटलमा अगाडि बसेको मान्छे चाहिँ मऱ्यो अरे, ए पछाडि बसेको मान्छे चाहिँ मऱ्यो अरे, अनि पछाडिको चाहिँ हस्पिटलमा भर्ना छ भनेर सुन्यो। केटा हो, बिस्तारै चलाऊ, बिस्तारै चलाऊ।
ड्राइभरलाई के भने पछाडि बस्ने चाहिँ डेथ भयो।
ए त्यो के अरे एमटीमा बस्ने पछाडि बस्ने मान्छे, गाडी बस्नेलाई त के भएन। गाडी नै यस्तो भए त के भयो होला है।
भाइ जाऊँ अब।
जाऊँ अब। ल यस्तो छ। अलि उयो माथिसम्म जाऊँ न दाइ, यहाँनिरसम्म जाऊँ न। यस्तो छ तिन के अरे यो तिनकुने र नयाँ बानेश्वर आकाशे पुलको ठ्याक्क बिचमा। ओह, यहाँ ब्लड, एकजनाको त यहीँ डेथ भएको अरे। केटाहरू बाइक अलिक स्लो चलाऊ, आफू नि ऊ अरूलाई नि। गाह्रो यस्तो छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो भएको। ल बाइकको अवस्था यस्तो छ, बाइकको अवस्था। अरू बाइकहरू नि ठोकेर तिन चारवटा बाइकहरू। बाइकको अवस्था चाहिँ यस्तो छ। यो तिनकुने र नयाँ बानेश्वरको ठिक्क बिचमा भएको घटना। यो संसद भवनको ठ्याक्क यता यातायात व्यवस्थाको ठ्याक्क अगाडि। यस्तो छ सबै। जाऊँ। अनि पछाडि बस्ने चाहिँ डेथ भइसक्यो अरे, अनि अगाडि चलाउनु चाहिँ नाजुक अवस्थामा छ भनेर सुनिरह। हेर्नु जस्तो छ। ए हस्पिटलको मान्छे यहाँ छ क्या? हस्पिटलको मान्छे यहाँ हुनुहुन्छ क्या? यस्तो छ।
तिनजना गाडी उहाँ ठोकेको, बाइक यहाँ दुईटा छ।
होइन होइन, दुईजना अरे एउटा बाइकमा, अरू बाइकहरू ठोकेको।
आउँदैछु म।
हजुर,
त्यो चाहिँ छुट्टै ठोक्या,
त्यहीसँग ठोकेको त्यो बाइक त्यहाँ देख्नु भएन त्यसमा।
त्यही ठाउँमै मऱ्यो।
बाइकको पछाडिको, बाइकको पछाडिको
पछाडिको मान्छे मऱ्यो, अगाडिको मान्छे चाहिँ सिकिस्त छ।
अनि यो कार चाहिँ फेरि यहाँ छ, बाइक यहाँ छ।
कार
लहर त्यहाँ राखेको होला कि
जाम भएर।
यो गाडीसँग बाइक ठोकिया।
अँ यही लेनमा ठोक्यो होला।
तर कारले त हाने जस्तो छ, त्यस्तो अगाडि उडेछ।
अब आज न्यु इयर हो, दियो होला नि।
यताबाट आउँदा
मलाई लागेको के छ कि यो क्रस गरिरहेको जस्तो गाडी, ए के अरे बाइक उताबाट चाहिँ कार आएको जस्तो लाग्यो क्या, अनि ड्याममा ठोकेर
नत्र त्यो अगाडि त्यस्तो हुँदैन हुने हो।
यस्तो भएको छ।
होला लास्टको स्पिडमा दियो होला क्या।
त्यो बाइक गाडीको आधी भाग गएको छ। अनि जाम। बिस्तारै बिस्तारै। दशा लाएको हो कि दशा ल्याएको हो त्यो त अब हेर्दाखेरि आफ्नै गल्ती छ नि। त्यो स्पिडमै आएर भएको हो क्या त्यो। अब कुनै हुन्छ नि, अब भइपरि आउने आफै हुने त्यस्तो छैन कि त्यो त आफैले लिएर म मर्छु नै भनेर आएको जस्तो छ।
गाडी नै आधी भएको छ, अनि बाइकको के हालत हुन्छ। त्यही भएर केटा हो, सेफ सेफ भएर चलाऊ, आफू पनि बच, अरूलाई नि बचाऊ। यता
सेन्टरै हाल्यो
यहाँबाट कता कोटेश्वरतिर के यता डेन्जरै एक्सिडेन्ट देख्यो यार। मलाई पनि त्यस्तै त्यस्तै लाग्छ कि रक्सी खाएको हुनुपर्छ कि त अब त्यो हुन्छ नि,
त्यो गाडीवाला त हस्पिटलको गाडी रहेछ नि।
त्यो हस्पिटलको गाडी देख,
त्यही बाइकवालाको गल्ती पनि छ होला।
त्यसको पनि गल्ती छ होला जस्तो छ। अब जे जस्तो भयो नि ठुलो गाडीकै ऊ देखाउँछ
गाडी त सेफ भइहाल्यो नि, केही हुँदैन मान्छे।
है। ल हेर्नु त बाइकवाला त्यो मर्नेको के भयो होला, छ्या। कि त अब न्यु इयर मनाउन ठमेलतिर गइरह्यो होला, त्यो आफ्नै गल्ती हो, कसलाई दोष दिने त। क्या मजाले जोतेको छ यार। क्यामेराहरू त छ होला त्यहाँ, क्यामेराहरू छ होला हेर्नलाई होइन? त्यहाँ एक्सिडेन्ट भएको ठाउँमा क्यामेरा त छ होला। यहाँबाट यही बाटो